काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसदहरूले आलोचना गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गरेका हुन्। प्रधानमन्त्री ओलीको अभिव्यक्ति र व्यवहारले आपसी सद्भाव बिगार्ने काम गरेको उनले आरोप लगाएका छन्। उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीका नेताहरूलाई विपक्षीका विरुद्धमा आक्रामक ढङ्गबाट प्रस्तुत हुन दिएको निर्देशनलाई आम नागरिकहरूले सकारात्मक रूपमा नलिएको उनको भनाइरहेको छ। उनले जारी गरेको विज्ञप्तिमा बताइएको छ, नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यू मुलुकको महत्त्वपूर्ण राजनीतिक दलको प्रमुख नेता हो भने मुलुकको प्रधानमन्त्री पनि हो। सम्भवतः उहाँबाट सभ्य, सुसंस्कार र परिपक्व व्यवहार तथा बोलीको अपेक्षा हुन्छ। उहाँका विचार, अभिव्यक्ति र व्यवहारले देशलाई निर्देशित गर्नुपर्दछ र आम नागरिकहरूमा आशाको सञ्चार जगाउने, गराउने तथा आपसी सद्भाव बढाउन मद्दत गर्नुपर्दछ। तर केही समयदेखि त्यस्तो अवस्था देखिएको छैन, उनले विज्ञप्तिमा भनेका छन्। पार्टी अध्यक्षको हैसियतले उहाँले पार्टीका नेताहरूलाई विपक्षीका विरुद्धमा आक्रामक ढङ्गबाट प्रस्तुत हुन दिएको निर्देशनलाई आम नागरिकहरूले सकारात्मक रूपमा नलिएको नेता शङ्कर भण्डारीले बताएका छन्। यसैबीच देशका अतिरिक्त कुनै व्यक्ति विशेष तथा सङ्घ संस्था विशेषप्रति पनि उहाँका कडा र अस्वाभाविक टिप्पणीहरू बाहिर आएका छन्। जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति लक्षित तीखा टिप्पणीहरू चर्चामा छन्। काठमाडौँ महानगरपालिकाका मेयरलाई जनताले निर्वाचित गरेका हुन्। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनका लागि उनी क्रियाशील नै देखिन्छन्। केही समय भए प्रधानमन्त्रीले अभिभावकत्व लिने, बोलाएर छलफल गर्ने हो। हुर्मत लिने तथा आलोचना गर्न सिङ्गो पार्टीलाई निर्देशन दिने विषय त्यति सुहाउँदो लागेन। देशको एक जिम्मेवार नेता एवं प्रधानमन्त्रीको पदमा आसीन व्यक्ति भएकाले उहाँ राष्ट्रिय हितका विषयमा पार्टीगत स्वार्थभन्दा माथि उठ्नु राम्रो हुने बेहोरा सवनीय तथा अनुरोध गर्दछु भनेर शङ्कर भण्डारीले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले केही सिक्नुपर्ने हो या होइन? ठिकै छ, बालेन्द्र शाहलाई प्रतिकार गर्न केपी शर्मा ओलीले निर्देशन दिएका छन्, त्यो ठिक हो या गलत हो तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक पनि यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले रवि लामिछानेले विभिन्न सहकारी संस्थाबाट करिब 95 करोड रुपियाँ ठगेको र त्यसको प्रमाण आफूसँग सुरक्षित रहेको दावी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले नेपालमा स्वेट सेयरको कानुन छैन भनेर रवि लामिछानेले हल्ला फैलाएको र सबैले त्यसमा विश्वास गरेको समेत उल्लेख गरेका छन्। रवि लामिछानेले आफैले स्वेट सेयरको कानुन नेपालमा नभएको भनेर भनेका भिडियो हेर्न सक्नुहुन्छ र कम्पनी रजिस्ट्रारको कार्यालयमा उनले आफूले कुनै स्वेट सेयर सम्झौता नगरी किनेको भनेर उल्लेख गरेको कागज हेर्न सक्नुहुन्छ, उनले लेखेका छन्। त्यस्तै विभिन्न सहकारीबाट सोही बराबरको रकम उनको नाममा प्रवाह भएको कागजात पनि हेर्न सक्नुहुनेछ। यो त 2 करोड ठगीको कुरा भयो, करिब 95 करोड सहकारीबाट ठगेको प्रमाण अन्य पनि मसँग छन्। आजलाई यति नै, मुकुल ढकालले बताएका छन्। 1.8 करोड बराबरको सेयर किनेपछि सोही अनुरूप कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर लिखित जानकारी गराएका छन्। तर बाहिर मिडियामा आफूले श्वेत सेयर लिएको र त्यस सम्बन्धी कानुन नेपालमा नभएकोले प्रचलित अभ्यास पालना गरेको भनेर झुटा बोलेको मुकुल ढकालले लेखेका छन्। यदि रवि लामिछानेले वास्तवमा नै श्वेत सेयर लिएको भए उनको गोर्खा मिडिया नेटवर्कसँग श्वेत सेयर सम्बन्धी ऐनको दफा 31 को उपदफा 2 बमोजिम सम्झौता पत्र हुन्थ्यो र सोही अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा सम्झौता पत्र बुझाइएको हुन्थ्यो। फेरि पनि दोहोऱ्याउँछु, श्वेत सेयर सम्बन्धी सम्झौता नगरी उनले कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर कागजात पेश गरेका छन्। अन्ततः फेरि मुकुल ढकालले रवि लामिछानेलाई सहकारीबाट करिब 95 करोड ठगेको प्रमाण आफूसँग भएको बताएका छन्। दर्शक महानुभावहरू, यता उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयासमा असफल भएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बोली एकाएक फेरिएको छ। संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा परेपछि बहुमत जुटाउने उद्देश्य स्वरूप उपसभामुख इन्दिरा राणा मगरलाई हटाएर नयाँ उपसभामुख बनाउने सत्तापक्षको प्रयास तत्कालका लागि असफल भएको छ। गत वर्ष 5 नेपाली युवाहरूलाई आफैसँग अमेरिका लान अन्तर्वार्ताको मिति अगाडि सारिदिन उपसभामुख।
राणाले अमेरिकी दूतावासलाई पत्र लेखेको आरोप लागेको छ। पत्र पदीय मर्यादा विपरीत भएको भन्दै काङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई हटाउन खोजेका थिए, तर केपी शर्मा ओली र शेरबहादुर देउवाको यो चाल विफल भएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सत्तापक्षभन्दा प्रतिपक्ष बलियो अवस्थामा छ। प्रमुख प्रतिपक्षी दलको नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपसभामुख इन्दिरा राणा मगर एउटा कित्तामा हुँदा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे एउटा कित्तामा छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश पनि परिषदको सदस्य रहन्छन्, तर उनी तटस्थ भूमिकामा रहने भएकाले सत्तापक्षको बहुमत छैन। इन्दिरा राणा मगरलाई हटाएर नेपाली काङ्ग्रेसलाई उपसभामुख दिने सरकारको योजना थियो, तर तत्कालका लागि यो योजना तुइएको बताइएको छ। इन्दिरा राणा मगरलाई यही महिनाभित्र नै सांसदमा 2/3 पुर्याएर हटाउने सत्तापक्षको प्रयास थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2/3 बहुमत पनि थियो। सोही अनुसार अघिल्लो प्रतिनिधि सभा बैठकमै नेकपा एमाले र नेपाली काङ्ग्रेसका केही सांसदले हस्ताक्षर समेत गरेका थिए। सत्तापक्षले उपसभामुख हटाउने हस्ताक्षर सङ्कलन गरिरहँदा सांसदमा चर्को विरोध समेत भएको थियो। नेकपा माओवादी केन्द्रसहित रासपा, राप्रपा र नेकपा एसले उपसभामुख हटाउन खोजे सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका थिए। नेकपा एमाले सांसदबाट राजीनामा माग्दा काङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक गरेर उपसभामुखले राजीनामा दिन उचित भएको निर्णय गरेको थियो। तर काङ्ग्रेसको सोही बैठकमा डाक्टर शेखर कोइराला पक्षका अर्जुन नरसिंह केसी लगायतका नेताहरूले हतारमा 2/3 हटाउने स्थितिमा पुग्न नहुने सुझाव दिएका थिए। यति मात्रै होइन, काङ्ग्रेस र नेकपा एमाले 2/3 पुग्ने दावी पनि गरेका थिए। तर जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले भने शर्त राखेर दबाव बढाएका थिए। काङ्ग्रेसमै पनि हस्ताक्षर जुटाउने अभियानमा शेखर गगन समूहले असहयोग गरेको काङ्ग्रेसभित्र चर्चा चलेको छ। सहजै 2/3 पुर्याउन सकिने विश्वाससहित प्रक्रिया अगाडि बढाउन सत्तारूढ दुई दलले प्रयास गरे तापनि सत्ताका सारथी दलहरूले दरिलो साथ नदिँदा तत्काललाई यो प्रयास असफल भएको छ। यता प्रयास असफल भएपछि सत्तापक्षका नेताहरूले भने आफ्नो बोरी फेरेका छन्। आइतबार सभामुख देवराज घिमिरेले सदनमा देखिएको गतिरोध हटाउन डाकेको बैठकमा बाहिरिँदै नेकपा एमाले मुख्य सचेतक महेश बर्तौलाले उपसभामुख हटाउन नखोजेको भनेर ठाडै झुट्टा बोलेका छन्। दर्शकबिन यसैबीच यता मितेरी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले झुट्टा कुरा बोलेको पुष्टि भएको छ। उनले सहकारीको रकम हिनामिनामा मुछिएकी श्रीमती ज्योति गुरुङलाई आफूले 2076 सालमै डिभोर्स दिएको बताउँदै आएको त्यो झुट्टा साबित भएको छ। उनले 2077 सालमा सोही सहकारीमा ऋण लिँदा पनि श्रीमतीको नाम उल्लेख गरेका छन्। 2077मा उनले सोही सहकारीबाट 12 लाख रुपियाँ व्यक्तिगत ऋण लिएको खुलासा भएको छ। सोही सहकारीबाट ऋण लिँदा उनले हकवालाको नाममा ज्योति गुरुङ उल्लेख गरेका छन् भने नाता श्रीमती भनेका छन्। सहकारी प्रकरण चर्किएपछि कुरा गर्दै गुरुङले भनेका थिए, मैले मेरो श्रीमतीसँग 2076 सालमा नै डिभोर्स गरेको हुँ। मेरो घरबारमा जुन सहकारीका अध्यक्षले बिगारियो उसैले सिआइबीदेखि समितिसम्म उजुरी दिँदै हिँडेको सुनेको छु। 5 वर्ष पहिले ज्योति उक्त सहकारीमा रहँदा अध्यक्षले नै कहिले सिङ्गापुर त कहिले थाइल्यान्ड महिनौका लागि पठाउने गरेको धनराजले बताएका छन्। घरिघरि चेयरम्यानले पठाउनु भएको छ भन्ने जाने अनि 20 दिन त कहिले एक महिनामा फर्किने क्रम लगातार बढ्न थाल्यो। नेता गुरुङले भने, यो कुरा मलाई चित्त बुझेन, मैले यसरी नजानु भनेर पनि सम्झाएको थिएँ, अनि कहाँ जाने, घरिघरि किन जाने भनेर सोधेको पनि थिएँ, तिमीलाई के मतलब भन्ने जवाब पाए श्रीमतीबाट उनले बताएका छन्। त्यसपछि आफूले पनि जाने भनेर सधैँलाई गए हुन्छ नि भनेर झोकिएको भन्दै 2 दिनपछि श्रीमतीले डिभोर्सको फाइल दर्ता गराएको उनले बताएका छन्। मैले जाने हो भने एकहोरो गए हुन्छ भनेर भनेको हुँ, त्यो पनि रिसले भनेको थिएँ। त्यसको 2 दिनपछि डिभोर्सको फाइल दर्ता भएछ, धनराज गुरुङले बताएका छन्। उनले भने, मैले न्यायाधीशको अगाडि उभिएर यस्तो नगरौँ, रिसको झोकमा भनेको हुँ भनेर भने, तर उनले एक बस्दिन दुई बस्दिन भनेर भनिन्। यसो भनेपछि किन बस्नु भनेर 2076 सालमा डिभोर्स भएको हो, नेता धनराज गुरुङको बोली हो।
तर 2076 सालमा डिभोर्स भएको बताइए तापनि 2077 सालमा उनले श्रीमतीको नाममा उल्लेख गरेका छन्। तर त्यसको 2 वर्षपछि अर्थात् 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा आयोगमा भरेको विवरणमा पनि उनले श्रीमतीको नाम उल्लेख गरेका छन्। डिभोर्स भएको भनिएको 3 वर्षपछि पनि उनले श्रीमतीको नाम उल्लेख गरेको पाइएको हो। धनराज गुरुङ स्याङ्जा क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् र काङ्ग्रेसको उपसभापति तथा प्रभावशाली नेता पनि हुन्। काङ्ग्रेसका एक नेताले कुराकानी गर्दै भने पहिले सभापतिले पार्टीमा गराएको जानकारी र अहिले तथ्य फरक फरक आएकाले गम्भीर छलफलको आवश्यकता रहेको बताएका छन्। दर्शक महानुभावहरू, धनराज गुरुङलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको सुई बुढा नीलकण्ठतिर सोझिएपछि प्रधानमन्त्रीबाट आफूलाई हटाएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणको सुई बुढा नीलकण्ठतिर सोझिएपछि आफूलाई प्रधानमन्त्री पदबाट हटाइएको उनले बताएका छन्। आइतबार झापाको भिर्तामोडमा आयोजित एक कार्यक्रम तथा प्रशिक्षण कार्यक्रम तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जब नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि गिरिबन्धु टी स्टेटको बारेमा अदालतको फैसला समेतको आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खटराको घन्टी मैले भनेको छु सुई चाहिँ बुढा नीलकण्ठ र बालकोटमा सिधै सोझियो। रातारात षड्यन्त्रपूर्वक ढङ्गले संसारमा हुँदै नहुने गरी सरकार बनाइयो। प्रचण्डले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि राजनीतिक सत्ता समीकरणमा फेरबदल आएको थियो। बेचन झाले नेपाली काङ्ग्रेसकी नेतृ एवं हालकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पेलेको धेरैको आकलन थियो। प्रचण्डको पनि त्यसतर्फ नै अभिव्यक्ति सोझाएका थिए। प्रचण्डले आफू नेतृत्वको सरकारले राम्रो काम गर्न खोज्दा खोज्दै भ्रष्टाचारीहरूले नदिएको बताएका छन्। उनले यो कुरा जनताले पनि बुझेको बताउँदै माओवादी नेपाली जनताको भरोसामा पार्टी बन्ने उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको आजको लागि तोकिएको बैठक स्थगित भएको छ। अपराह्न 1 बजेको लागि निर्धारित बैठक विशेष कारणले बस्न नसक्ने भएकाले अर्को बैठक भोलि अपराह्न 1 बजे बस्ने गरी तय भएको सङ्घीय संसद सचिवालयले जानकारी दिएको हो। आजै अपराह्न 1 बजे तोकिएको बैठक बस्न नसक्ने भएपछि सचिवालयले आजै अपराह्न 3:15 बजे बस्ने गरी निर्धारण गरेको थियो। यसबीचमा दलहरूबीच सहमति जुट्न नसकेपछि बैठक भोलिका लागि स्थगित भएको हो। प्रतिनिधि सभाको यसअघिको बैठकमा तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्वमा सञ्चालित सशस्त्र सङ्घर्षलाई सत्तारूढ दल नेकपा एमालेका सांसदले हिंसाका रूपमा टिप्पणी गरी असंवैधानिक शब्द प्रयोग गरेको भन्दै नेकपा माओवादी केन्द्रले यसअघिको संसद बैठक पनि अवरुद्ध गरेको थियो। माओवादी केन्द्रले सांसदको बैठकमा प्रस्तुत भएको माओवादी हिंसा भन्ने शब्द सांसदको रेकर्डबाट नहटाएसम्म बैठक चल्न नदिने बताउँदै आएको छ।